सोच्नुहोस् त, मध्यपूर्वमा कतै एउटा द्वन्द्व चर्कियो। अब त्यो युद्धभूमिबाट हजारौं माइल पर बेलायतको एउटा साधारण परिवारको भान्सामा त्यसको असर कसरी पुग्ला? सुन्दा अचम्म लाग्न सक्छ, तर आज हामी यही कुराको पर्दाफास गर्दैछौँ। ल सुरु गरौँ है त। यो भनाइले नै स्थितिको गम्भीरतालाई प्रस्ट्याउँछ, होइन त? यो कुनै टाढाको समस्या मात्रै रहेन, यो त एउटा बढ्दो सङ्कट हो जसको असर हामी सबैले महसुस गर्न सक्छौँ। अब यो द्वन्द्व कसरी फैलियो त? आउनुहोस् हेरौँ। सुरुमा त कसैले कल्पना पनि गरेका थिएनन् कि यसले यस्तो खतरनाक मोड लेला भनेर, तर घटनाक्रमले सबैलाई चकित नै बनाइदियो। कुरा त्यति बेला बदल्यो जब इरानले डिएगो गार्सियामा रहेको बेलायत र अमेरिकाको संयुक्त बेसमा ब्यालिस्टिक मिसाइल हान्यो। यो केवल एउटा आक्रमण मात्र थिएन, यो त द्वन्द्वको एउटा पुरै नयाँ र खतरनाक अध्यायको सुरुवात थियो। 2400 माइल, सोच्नुहोस् त कति लामो दूरी हो यो। यो दूरीले त सबैलाई छक्कै पारिदियो। यसको सिधा अर्थ के हो भने द्वन्द्वको पहुँच अब पहिले सोचिएको भन्दा कैयौँ गुणा टाढा पुगिसकेको थियो र हो, यसले सुरक्षाको पुरै परिभाषा नै बदलिदियो। अब यो विश्लेषणले के देखाउँछ भने युरोप पनि अब सुरक्षित छैन। लन्डन, प्यारिस, बर्लिन यी सबै ठूला सहरहरू अब सम्भावित खतराको घेरामा छन्। भन्नुपर्दैन, यो कुराले युरोपका नेताहरूको त निद्रा नै हराम गरिदिएको छ। सैन्य खतरा त आफ्नो ठाउँमा छँदैछ, तर यसको आर्थिक असर त्योभन्दा पनि खतरनाक हुन सक्छ। अब आउनुहोस् हेरौँ यो द्वन्द्वले विश्वको अर्थतन्त्रलाई कसरी हल्लाइरहेको छ। होर्मुज जलडमरूमध्य नाम सुन्दा त यो केवल एउटा जलमार्ग जस्तो लाग्ला, तर होइन, यो विश्वको अर्थतन्त्रको धमनी नै हो। यहाँबाट तेल र अरू कति हो कति सामानको आपूर्ति हुन्छ र जब यो बन्द हुन्छ नि, त्यसको असर पूरा विश्वले महसुस गर्छ। अझै प्रश्न पारौँ है त, विश्वको कुल तेलको 20%, 20% तरल प्राकृतिक ग्यास र एक तिहाईभन्दा बढी मल यही साँगुरो बाटो भएर जान्छ। अब सोच्नुहोस्, जब यो बाटो बन्द हुन्छ तब विश्वभरिका उद्योग, कृषि र घर परिवारमा यसको सिधा असर नपरेर के हुन्छ त? र भएको पनि त्यस्तै छ। लगभग 3 हप्ता भइसक्यो यो महत्त्वपूर्ण जलमार्ग बन्द भएको। यसले विश्वव्यापी आपूर्ति प्रणालीलाई लगभग ठप्पै पारेको छ र अब यसको असर हो हाम्रो घर दैलोसम्म आइपुगेको छ। ल, अब यो विश्वव्यापी सङ्कटलाई अलिकति नजिकबाट घर घरको कथासँग जोडेर हेरौँ। यी टाढा भइरहेका घटनाहरूले हाम्रो किनेमेलको बिल र घर कर्जामा कसरी असर पारिरहेका छन् त? यो त एउटा चेन रियाक्सन जस्तै हो, डोमिनो इफेक्ट भने जस्तै। हेर्नुहोस् है, हर्मुज जलडमरू मध्ये बन्द भयो, त्यसपछि ढुवानी महँगो भयो, त्यसले किसानको लागत बढायो र अन्त्यमा के भयो त? सुपरमार्केटमा हामीले किन्ने सामानको मूल्य आकाशियो। अब जब यसरी मूल्य बढ्छ त्यसलाई मुद्रास्फीति भनिन्छ र मुद्रास्फीति बढेपछि ब्याङ्क अफ इङ्ल्यान्ड जस्ता केन्द्रीय ब्याङ्कले ब्याज दर बढाउन सक्छन्। यसको सिधा असर कहाँ पर्छ त? हो, घर कर्जाको किस्तामा। 1400 भन्दा बढी। हो, द्वन्द्व सुरु भए यता यति धेरै घर कर्जाका डिलहरू बजारबाटै हटाइएका छन्। अब सोच्नुहोस् त, घर किन्ने सपना बुनिरहेका हजारौं परिवारलाई कस्तो भयो होला। र यो केही सम्झौताहरूको मात्र कुरा होइन। बेलायतको पुरै घर कर्जा बजारको 5 भागको 1 भाग, मतलब 20% बजारबाटै गायब भएको छ। यो त साँच्चै एउटा ठूलो सङ्कट हो जसले पुरै अर्थतन्त्रलाई नै हल्लाउन सक्छ। अब यस्तो सङ्कटमा सरकार के गर्दैछ त? नेताहरू एउटा ठूलो दुविधामा छन्। घरभित्रको समस्या समाधान गर्ने कि बाहिरको द्वन्द्वमा ध्यान दिने? प्रधानमन्त्रीको टेबलमा अहिले के के कुरा छन्? बढ्दो ऊर्जाको मूल्य, महँगिँदै गएको खाद्यान्न अनि घर कर्जाको समस्या। भन्नुको मतलब यो सङ्कटले कुनै क्षेत्र छोडेको छैन र सरकारमाथि ठूलो दबाव छ। सरकारको लागि यो सन्तुलन मिलाउन निकै गाह्रो छ, किनभने एकातिर जनता बढ्दो महँगीको मारमा छन्, अर्कोतिर विदेशमा अलिकति पनि बढी संलग्न हुँदा द्वन्द्व झन भड्किन सक्छ। यो त दुईतिर धार भएको तरवार जस्तै भयो। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। जब हजारौं माइल टाढाको युद्धले हाम्रो भान्साको मूल्यलाई असर गर्छ, तब सरकारको जिम्मेवारी कहाँबाट सुरु हुन्छ र कहाँ गएर टुङ्गिन्छ? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ सायद हामी सबैले खोज्नुपर्ने बेला आएको छ।